समग्र रूपले नेपालको कम्युनिस्ट आन्दोलन कसरी लैजाने, मुलुकमा प्राप्त डेमोक्रेसीको कसरी रक्षा गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा कसरी गर्ने र नेपाललाई चाहिँ तपाईँको आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्दै समाजवादको पूर्वाधार कसरी तयार गर्ने भन्ने कुरा नै मुख्यतः चाहिँ अन्तर्निहित विषयहरू। र अब यी अन्तर्निहित विषयहरूमा कसरी हेर्ने भन्ने खालको दृष्टिकोणमा चाहिँ रहेको समस्या हो, दृष्टिकोणमा रहेको फरक कुराको समस्या हो चाहिँ। अब यसरी हेर्दाखेरि हामी मार्क्सवादमा विश्वास गर्ने भएको हुनाले चाहिँ र हाम्रो आउटलुक चाहिँ मार्क्सवादी आउटलुक हुने भएको हुनाले चाहिँ मार्क्सवादी आउटलुक अनुसार हेर्दाखेरि चाहिँ उत्पादन सम्बन्धकै जगमा, उत्पादन सम्बन्धको जगमा बनेका वर्गहरूको आधारमै हामीले हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ।
जस्तो सरले यहाँले सैद्धान्तिक कुरा गरिरहँदाखेरि र अहिले व्यवहारिक रूपमा र हामीले पार्टीमा आइरहेका कुराहरू र नेताकै अभिव्यक्तिहरूलाई सुनिरहँदा र हामीले यो भन्न सक्छौँ कि जस्तो शक्ति बाँडफाँडमा नै कुरा मिल्न सकेन भन्दा के हुन्छ, जस्तो केपी शर्मा ओली दुवै पद छुन नचाहने र एउटा भनौँ उहाँहरूका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ उहाँसँग राजीनामाको कुरा गरिराख्नु भएको भन्ने कुराहरू अन्तर्सङ्घर्ष वा देखिन्छ।
अब
यो हेर्दाखेरि हामीले कसरी बुझ्ने त यो सैद्धान्तिक रूपमा भन्न मिल्छ वा
यो शक्ति बाँडफाँडको कुराको रूपमा अथवा पदीय बाँडफाँडको रूपमा बुझ्न चाहिँ सायद सतै हुन्छ भन्ने लाग्छ, यो उपयुक्त हुन्छ भन्ने लाग्दैन। यो त प्रकट हुने क्रममा, अभिव्यक्त हुने क्रममा अभिव्यक्त हुने पाटो हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यही रूपमा मात्रै विषयलाई सीमित राखेर बुझ्न चाहिँ सायद उपयुक्त हुँदैन भन्ने लाग्छ। अनि यसको पछाडिको चाहिँ तपाईँको विश्व दृष्टिकोणको चाहिँ प्रश्न छ, सैद्धान्तिक राजनीतिक अन्तर र मतभेदहरूको प्रश्न अन्तर्निहित छ। जस्तो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब नेपाल लामो समयदेखि सामन्तवाद र साम्राज्यवादबाट प्रताडित हुँदै आइरहेको अवस्था हो। त्यस कारणले हामीले अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्था भनेर भन्यौँ र अब अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थामा दुईटै सामन्तवादलाई पनि विस्थापित गर्दै साम्राज्यवादी उत्पीडनलाई पनि विस्थापित गर्दै नेपाललाई चाहिँ स्वतन्त्र प्रकारको स्वाधीन प्रकारको चाहिँ एउटा डेमोक्रेटिक खालको सिस्टम कायम राख्दै त्यस खालको चाहिँ राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै समाजवादको दिशामा अगाडि बढ्ने भन्ने चाहिँ एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै लैजाने र त्यसो गर्दै लगेर चाहिँ मुलुकलाई अत्यावश्यक वस्तुहरूमा चाहिँ नेपाली जनतालाई सबैलाई रोजीरोटीको ग्यारेन्टी गराउनुको साथै अत्यावश्यक वस्तुहरूमा नेपाल स्वयंलाई आत्मनिर्भर गराउनुपर्छ।
भनेपछि यो कार्यदिशामा सरकार अगाडि बढेको छ वा छैन, यहाँको अनुभूति के छ त्यो चाहिँ अलिक प्रश्न गरिदिनुहोस् न।
र यो कोर्समा अगाडि बढ्नुपर्ने आवश्यकता हो। यो कोर्सबाट अगाडि बढेर चाहिँ गएको खण्डमा बल्ल समाजवादलाई मिट गर्न सकिन्छ, समाजवादमा पुग्न सकिन्छ भन्ने हो। त्यसकारणले यो कोर्सबाट अगाडि बढ्नुपर्ने क्रममा चाहिँ तपाईँको यो यात्रा हेर्दाखेरि अब कसरी चाहिँ अगाडि बढ्ने त, स्ट्रगलको स्वरूप के हुने त भन्दाखेरि चाहिँ सङ्घर्षको स्वरूप चाहिँ मतलब कहिले सदन हुन्छ, कहिले सरकार हुन्छ, अथवा कहिले संसद हुन्छ, कहिले शस्त्र पनि हुन्छ, कहिले शान्तिपूर्ण पनि हुन्छ। यी सबै सङ्घर्षका स्वरूपहरूमध्येमा शान्तिपूर्ण स्वरूप सङ्घर्षको स्वरूप अवलम्बन गर्ने र शान्तिपूर्ण सङ्घर्षमा पनि निर्वाचन हुँदै सदन हुँदै सरकारको मोर्चालाई पनि एक हदसम्म चाहिँ अवलम्बन गर्दै परिचालन गर्दै त्यो रूपले अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेको अवस्था हो। त्यो क्रममा निर्वाचन सम्पन्न भयो, सदन पनि बन्यो र सरकार पनि बन्यो र सरकारको नेतृत्व गर्ने अवसर पनि कम्युनिस्ट पार्टीलाई आयो चाहिँ। र त्यस कारणले कम्युनिस्ट पार्टीले नेतृत्व गर्ने अवसर आएको स्थितिमा चाहिँ अब यो कोर्स अनुसार यो पार्टीको जो कार्यदिशा छ त्यो कार्यदिशाको कोर्स अनुसार चाहिँ कमसेकम अर्थतन्त्रको क्षेत्रमा कृषि लगायतका मतलब वस्तुहरूमा चाहिँ अत्यावश्यक वस्तुहरूमा चाहिँ तपाईँको आत्मनिर्भर अर्थतन्त्रको दिशातर्फ जानुपर्ने एउटा त्यो। दोस्रो कुरा वैदेशिक एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्दै लैजानुपर्ने र त्योसँग भएका असमान सन्धि सम्झौताहरूलाई संशोधन गर्दै परिमार्जन गर्दै लैजानुपर्ने, समानताको आधारमा रूपान्तरण गर्नुपर्ने, त्यो ढङ्गले जानुपर्ने आवश्यकता पैदा भइरहेको स्थितिमा चाहिँ यो 3 वर्षको यात्राको कोर्स चाहिँ त्यसको ठिक विपरीत कोर्सबाट चाहिँ गयो। विगत कालमा चाहिँ 48 सालमा चाहिँ तपाईँको चाहिँ रामशरण महतको नेतृत्वमा चाहिँ निजीकरण, खुला बजार अर्थतन्त्र, उदारीकरण, भूमण्डलीकरण भनेर चाहिँ जसरी एकाधिकार दलाल पुँजीवादको वकालत गर्दै चाहिँ आयो, एकाधिकार दलाल पुँजीवादको चाहिँ विचार चिन्तन दृष्टिकोणलाई चाहिँ अङ्गीकार गर्दै आयो र चाहिँ 50को दशकदेखि 50, 60, 70 देखि लगातार जो 3 दशकदेखि जुन कोर्सबाट चाहिँ तपाईँको चाहिँ तात्कालीन नेपाली काङ्ग्रेसको नेतृत्वले जुन कोर्सबाट लिएर आयो त्यो कोर्सभन्दा तात्विक रूपले गुणात्मक रूपले फरक केही पनि रहेन चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कोर्स भनेको त एकाधिकार दलाल पुँजीवादको कोर्स हो, एकाधिकार दलाल पुँजीवादको कोर्स हो र विदेशी एकाधिकार दलाल पुँजीवादमाथि भर परिरहने, विदेशी लगानीमाथि भर परिरहने, विदेशी बहुराष्ट्रिय कम्पनीमाथि भर परिरहने, वर्ल्ड ब्याङ्क लगायतका अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका संस्थाहरूमाथि भर पर्ने खालको जो फिलोसफी हो, जो चिन्तनधारा हो, त्यो चिन्तनधारा नै लगातार रूपले आइरह्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो त, दृष्टिकोणमै त्रुटि रह्यो होइन। राष्ट्रिय स्वाधीनताको आन्दोलनबाट अगाडि बढ्ने हो कि एकाधिकार दलाल पुँजीवादको चाहिँ जगमा चाहिँ अथवा त्यसैलाई नै संरक्षण गर्दै गर्दै चाहिँ साम्राज्यवाद परस्त दृष्टिकोणबाट अगाडि बढ्ने भन्ने त दुईटा बाटोभन्दा तेस्रो बाटो त छैन चाहिँ। त्यस कारणले यो दुईटा बाटोमा अहिलेको परिस्थितिमा चाहिँ नेपाली जनता एकातर्फ, अर्कोतर्फ एकाधिकार दलाल पुँजीवाद र विश्व साम्राज्यवाद भएको अवस्थामा यो दुईटा बिचको कन्ट्राडिक्सनमा चाहिँ यो कन्ट्राडिक्सनलाई हल गर्नका लागि चाहिँ हैन श्रमजीवी जनता, किसान, मजदुर लगायतका उत्पीडित जनताको पक्ष लिने कि अथवा नेपालको पक्ष लिने कि या चाहिँ तपाईँको चाहिँ अथवा राष्ट्रिय औद्योगिक पुँजीको पक्ष लिने कि या चाहिँ एकाधिकार दलाल पुँजीवादको पक्ष लिएर साम्राज्यवादको दलाली गर्ने भन्ने दुईटा बाटोभन्दा तेस्रो बाटो छैन। त्यहाँदेखि यो दुईटा बाटोमा कुन बाटोमा लाग्ने हो भन्ने क्रममा हेर्दाखेरि 3 वर्षको कोर्स हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ के देखियो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको कोर्स देखियो, नवोदारवादको कोर्स देखियो र साम्राज्यवाद परस्त खालको कोर्स देखियो। चिन्तन र दृष्टिकोणको हिसाबले राष्ट्रिय स्वाधीनताको कोर्समा अगाडि जानुपर्नेमा चाहिँ साम्राज्यवाद परस्त खालको कोर्स देखा पर्यो। अब यो साम्राज्यवाद परस्त खालको कोर्सले कता लैजान्छ त भन्दाखेरि चाहिँ चिन्तनमा रहेको यो त्रुटिले कहाँ लैजान्छ त भन्दाखेरि नेपाललाई चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रहरूको सैन्य गठबन्धनमा लैजान्छ।
भनेपछि हामीले सारमा यो निकाल्न सक्छौँ सर।
शक्ति राष्ट्रहरूमाथि असमान सन्धि सम्झौताहरू, अब असमान सन्धि सम्झौताहरूलाई घटाउने दिशातर्फ परिमार्जन गर्ने, विगतमा भएका असमान सन्धि सम्झौताहरूलाई घटाउने दिशातर्फ होइन कि त्यसलाई थप्दै लैजाने, त्यसलाई थप्दै लैजाने क्रममा चाहिँ कहाँ पुग्छ त भन्दाखेरि चाहिँ सैन्य गठबन्धनमा पुग्छ। सैन्य गठबन्धनमा पुग्ने बित्तिकै कहाँ पुग्छ त भन्दाखेरि शक्ति राष्ट्रहरूको सैन्य गठबन्धनमा इन्भल्भ हुने बित्तिकै नेपाल चाहिँ विदेशी सेनाको प्लेग्राउन्ड बन्छ। विदेशी सेनाको प्लेग्राउन्ड बन्ने बित्तिकै नेपाल जस्तो सानो एउटा भूप्रविष्ट मुलुकको सन्दर्भमा विदेशी सेनाको चाहिँ प्लेग्राउन्ड बन्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको अस्मिता, नेपालको अस्तित्व या सुरुको चरणमा अफगानिस्तान जस्तो मोडलमा जान्छ, लेबनान जस्तो मोडलमा जान्छ या सिरिया जस्तो मोडलमा जान्छ। प्रकारान्तर रूपले चाहिँ लङ टर्मको हिसाबले सिक्किम या भुटानको मोडलमा जान सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपालको अस्मिता समाप्त हुने मोडलमा जान्छ। त्यसैले साम्राज्यवाद परस्त खालको चिन्तन, एकाधिकार दलाल पुँजीवाद परस्त खालको चिन्तनले त्यो दिशातर्फ लैजान्छ, अफगानिस्तान बनाउने मोडलबाट लैजान्छ होइन। र तपाईँको चाहिँ त्यो ट्र्याकमा नगइकन तपाईँको राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्दै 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 लगेर चाहिँ औद्योगिक पुँजीलाई सुदृढ गर्दै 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 लगेर चाहिँ असमान सन्धि सम्झौताहरूलाई घटाउँदै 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 लगेर एकाधिकार दलाल पुँजीवादलाई घटाउँदै लगेर चाहिँ असमान सन्धि सम्झौताहरू पनि घटाउँदै लैजाने र जसरी हुन्छ राष्ट्रिय पुँजीलाई सुदृढ गर्ने मोडलबाट चाहिँ गयो भने त्यसले चाहिँ समाजवादको पूर्वाधार तयार गर्छ। त्यो समाजवादको पूर्वाधारले नेपाललाई स्वाधीन बनाउने र समाजवादी क्रान्तिको लागि आधारभूमि बन्ने यो दिशातर्फ जान्छ। त्यसैले यो दुईटा कोर्समा चाहिँ कुन वेमा जाने भन्ने विषयमा चाहिँ गम्भीर प्रकारको वैचारिक रूपले चाहिँ गम्भीर विचलनता र समस्याहरू पैदा भएको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ
भनेपछि हामीले सर यसलाई सिधै भन्दा यसरी भन्नु मिल्छ, जस्तो अहिले पछिल्लो समय पार्टीभित्र देखिएको अन्तरसङ्घर्षको कुरा सरले भनेकै विषयमा आधारित रह्यो र सारमा हेऱ्यो भने प्रधानमन्त्रीको कार्यशैलीप्रति चाहिँ यहाँको असन्तुष्टि भनेको मतलब प्रधानमन्त्रीको कार्यशैली चाहिँ अघि सरले जे भन्नुभयो त्यसको फरक दिशातर्फ चाहिँ पार्टीको लाइन विपरीत गयो भन्ने आशय हो।
अब कार्यशैली अब को देखा पर्यो को देखा परेन त्यो व्यक्तिगत रूपले म कसैको टिका टिप्पणी गर्न चाहन्न। कार्यशैलीमा देखा परेको समस्या होस् या संघर्षात्मक प्रश्नहरूमा देखा परेको समस्या होस् या काम गर्ने शैली अथवा चाहिँ का प्रश्नहरूमा देखा परेको समस्याहरू किन नहोस्, जुनसुकै रूपमा प्रकट गरेको भएको रहेछ भने पनि होइन। अब केही समस्याहरू त अन्यलता, अस्पष्टताले, दृष्टिकोणमा रहेको अस्पष्टताले पनि कहिलेकाहीँ त त्यस्तो अभिव्यक्ति हुन्छ, केही जटिलताहरू पैदा हुन सक्छ। तर तपाईँको त्यो निरन्तरतामा त्यो देखा पर्यो भने, निरन्तरतामा त्यस खालका कार्यशैलीगत समस्याहरू देखा पर्यो भने त्यो सोच र चिन्तनमै त्रुटि रहेछ भन्ने देखाउँछ। जस्तो उदाहरणको लागि भन्नुहोस्, पार्टी निर्माण कसरी गर्ने त भन्दाखेरि यसको दुईटा फिलोसफीमा चाहिँ एकाधिकार दलाल पुँजीवादको पक्षमा या राष्ट्रिय आत्मसम्पादित चिन्तनधाराको पक्षमा चाहिँ तपाईँको पार्टी निर्माण गर्ने कि या चाहिँ मुलुकलाई स्वाधीन बनाउने दिशातर्फ लैजाने कोणबाट पार्टी निर्माण गर्ने भन्ने दुईटा फरक फरक भिजन छ।
जस्तो अहिले संसद
चाहिँ दुईटा फरक भिजनमा चाहिँ तपाईँको चाहिँ अब नेपाल जस्तो मुलुकमा, नेपाल जस्तो उत्पीडनमा परेको मुलुकको सन्दर्भमा के त भन्दाखेरि राष्ट्रिय सहमति जुटाएर जानुपर्छ भनेर भनिन्छ। राष्ट्रिय सहमति जुटाउनलाई पूर्व मेची पश्चिम महाकालीसम्म विविधतायुक्त सोसाइटी भएको हुनाले चाहिँ सबै भाषा, धर्म, संस्कार, संस्कृति, जाति, वेशभूषा सबैलाई चाहिँ बृहत्तर रूपमा युनिफाइड गरेर लिएर आउनु पर्यो। युनिफाइड गरेर लिएर आउनलाई चाहिँ सङ्घीय मोडललाई अवलम्बन गर्नु पर्यो, स्वायत्तताको मोडललाई अवलम्बन गर्नु पर्यो, समानुपातिक समावेशीको मोडललाई अवलम्बन गर्नु पर्यो। यस्ता विविध खालका मोडललाई अवलम्बन गरेर चाहिँ तपाईँको चाहिँ लैजानु पर्यो। त्यसले चाहिँ आन्तरिक रूपमा, इन्टरनल रूपमा कम्युनिटीलाई युनिफाइड गर्दै लैजान सक्छ, होइन? अब त्यो दिशातर्फ नगइकन त्यसलाई एकले अर्कोलाई निषेध गर्ने, अर्कोलाई अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई अहङ्कारको रूपमा चाहिँ निषेध गर्दै लैजाने, त्यो दिशातर्फ गयो भने के हुन्छ त भन्दाखेरि त्यसले प्रकारान्तर रूपले एकाधिकार दलाल पुँजीवादलाई मद्दत पुग्दै जान्छ, विदेशी थिचोमिचोलाई मद्दत पुग्दै जान्छ। त्यस कारणले यो तपाईँको चाहिँ सिस्टमप्रति हेर्ने, डेमोक्रेसीको सिस्टमप्रति हेर्ने दृष्टिकोणमा पनि त्यो फरक दुईटा दृष्टिकोणवादी भिजनबाट गाइडेड छ भने हामी हाम्रो हाम्रो लागि चाहिँ भन्दै चाहिँ सबैलाई कसरी समेट्ने, कसैलाई पनि बाहेक गर्न नदिकन सबैलाई समेटेर कसरी लैजाने, कसरी युनिफाइड गरेर लैजाने भन्ने प्रकारको चिन्तनले गाइड गरिरहेको हुन्छ। यो पार्टी निर्माणबाट दुईटा आउटलुकले काम गरिरहेको हुन्छ, होइन? राज्य शक्तिहरू सञ्चालन गर्ने कुरामा पनि, राज्यलाई सञ्चालन गर्ने कुरामा पनि तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी समाजवाद उन्मुख, राष्ट्रिय स्वाधीनता उन्मुख दिशातर्फ गइरहेको छ भने राज्यका अङ्गहरूलाई सबैलाई चाहिँ युनिफाइड ढङ्गले, कानुन विधिसम्म ढङ्गले, कानुनसम्म ढङ्गले, नियमसम्म ढङ्गले सबैलाई युनिफाइड ढङ्गले चाहिँ लैजाने खालको ट्रेन्डको डेभलप हुन्छ। अब तपाईँ साम्राज्यवाद परस्त चिन्तनले काम गर्यो, राष्ट्रिय आत्मसम्मानवादी चिन्तनले काम गर्यो भने चाहिँ राज्यका अङ्गहरूलाई एकले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई निषेध गर्ने, कार्यपालिकाले व्यवस्थापिकालाई निषेध गर्ने या व्यवस्थापिकाले न्यायपालिकालाई निषेध गर्ने या न्यायपालिकाले कार्यपालिकालाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने ढङ्गले जान्छ, एकले अर्कोलाई निषेध गर्ने, मलाई नै मेरो हो भन्ने ढङ्गले लैजान्छ। मन्त्रालयहरू सञ्चालन गर्ने कुरामा पनि एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई विस्थापित गर्ने, अर्को मन्त्रालय अर्को मन्त्रालयलाई विस्थापित गर्ने, एउटा विभागले अर्को विभागलाई निषेध गर्ने, मेरो कार्यक्षेत्र हो भन्दै अस्वस्थ खालको प्रतिस्पर्धा गर्ने, विभागहरूलाई चाहिँ तपाईँको चाहिँ निषेध गर्ने, यो टाइपको चाहिँ तपाईँको चिन्तनबाट जान्छ।
अहिलेको प्रकृति हेर्दा चाहिँ के देख्नुहुन्छ त?
जहाँ त्यस कारणले जहाँ चाहिँ तपाईँको चाहिँ यो चिन्तनको सट्टामा तपाईँको चाहिँ समाजवाद उन्मुख चिन्तनबाट गयो भने राज्यका सबै अङ्गलाई कसरी युनिफाइड गर्ने, चाहिँ युनिफाइड हुन सकेको रहन्छ भने कसरी युनिफाइड गर्ने, त्यहाँका डेमोक्रेटिक नर्म्सहरू के छन्, सञ्चालनका विधि विधानहरू नियमहरू के छन्, ती नियमहरू विधि विधानलाई चाहिँ फुल्ली प्रयोग गरेर चाहिँ तपाईँ सबलाई युनिफाइड गर्ने प्रयास हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि पनि यही दृष्टिकोणबाटै हामीले हेर्नुपर्छ चाहिँ, होइन? यसभन्दा अलग ढङ्गले हामीले हेर्न मिल्दैन चाहिँ। सामान्य आर्थिक सहायताहरू, परियोजनाहरू यो त लिने दिन गरिरहेकै छ, यो ठुलो कुरो भएन। कुनै पनि मुलुकसँग आर्थिक सहायता लिने कुरा, विकास निर्माण सम्बन्धी सहायता लिने दिने कुरा ठुलो विषय भएन चाहिँ। तर प्रश्न के हो त भन्दाखेरि चाहिँ मुलुकको सार्वभौम अधिकार र स्वाधीनताको रक्षा गर्ने कोणबाट हुन्छ कि त्यसलाई विखण्डन गर्ने र विसर्जन गर्ने कोणबाट हुन्छ भन्ने कुरा चाहिँ दुईटा फरक खालका दृष्टिकोणहरू रहन्छन्। सन्धि सम्झौताहरूमा हरेक खालका सन्धि सम्झौताहरूमा दुई विपरीत खालका दृष्टिकोणले काम गरिरहेको हुन्छ। साम्राज्यवादलाई बलियो बनाउने प्रकारको दृष्टिकोणबाट त्यो सम्झौता हुन्छ कि उत्पीडित राष्ट्रलाई बलियो बनाउने कोणबाट त्यो चाहिँ सन्धि सम्झौता हुन्छ, हेर्ने त त्यही नै हो चाहिँ त्यो चाहिँ। त्यस कारणले एमसिसी चाहिँ टोटली चाहिँ नेपाललाई पराधीन बनाउने र अर्को शब्दमा भन्ने हो भने इस्ट इन्डिया कम्पनीको नयाँ रूपमा लिएर आएको चाहिँ तपाईँको कम्पनी हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यसले टोटली नेपाललाई पराधीन बनाउने दिशामा मात्रै होइन कि नेपाललाई चाहिँ तपाईँको चाहिँ मतलब साम्राज्यवादी शक्तिहरूको चाहिँ तपाईँको सैन्य अखडा बनाउने, क्रीडास्थल बनाउने, प्रकारान्तररूपले क्रीडास्थल बनाउने र नेपालको अस्मितालाई नै समाप्त गर्ने दिशामा चाहिँ लान खोजेको हो। र यतिको डेन्जरस खालको सन्धि सम्झौता अहिलेसम्म चाहिँ अरू कुनै पनि सन्धि सम्झौता आएको छैन, होइन? भन्नेले चाहिँ महाकाली सन्धि भन्छन्। महाकाली त यसको तुलनामा धेरै कमजोर खालको हो, तुलनै गर्न सकिँदैन भन्ने लाग्छ। त्यस्तै सन् 1950 को सन्धि असमान सन्धि हो, होइन? सन् 1950 को सन्धि पनि चाहिँ तपाईँको यसको तुलनामा, एमसिसीको तुलनामा त धेरै कमजोर खालको सन्धि हो, होइन? र सुगौली सन्धि चाहिँ जो भौगोलिक रूपले हेर्ने हो भने सुगौली सन्धि धेरै भाग गुमाएको अवस्था भएको हुनाले चाहिँ सुगौली सन्धि चाहिँ भूगोलको चाहिँ हिसाबले हेर्दाखेरि सुगौली सन्धि अलिकति चाहिँ डेन्जरस देखिन्छ चाहिँ। एउटा चाहिँ नेपालको इतिहासमा चाहिँ एउटा सुगौली सन्धि देखिन्छ। सुगौली सन्धि पछिको चाहिँ तपाईँको नेपाललाई कोलोनाइजेसन गर्ने प्रक्रियामा चाहिँ सबैभन्दा डेन्जरस र सन्धि नै यो एमसिसी सन्धि हो।
जस्तो यहाँले एमसिसीका विषयमा जसरी यहाँले व्याख्या गरिरहँदाखेरि एक हिसाबले भन्यो भने अहिले यहाँकै पार्टी सरकारको नेतृत्व गरिराखेको छ र सरकारले त फेरि एमसिसी पारित गराउन चाहिराखेको देखिन्छ, जो हुन त अहिले सदन
हैन, कसले के भनेको छ कसो भनेको छ भन्ने कुराको विषय भएकै कारणले गर्दाखेरि पार्टीमा छलफल गर्नुपर्छ। कुनै पनि विचारहरू आयो भने पार्टीमा छलफल गर्नुपर्छ, पार्टीले निर्णय गर्नुपर्छ भनेर भन्दै भन्दै आइरहेको अवस्था हो। यही क्रममा पार्टीमा चाहिँ तपाईँको छलफल चल्यो। पोहोर साल मङ्सिर महिनामा स्थायी समितिको बैठक बस्यो। स्थायी समितिको बैठकले चाहिँ यो हुबाहु पास गर्न मिल्दैन, हैन। यो चाहिँ तपाईँको के गर्नुपर्छ भन्दाखेरि आइपिएसको पार्ट हो भनेर भन्यो भने कुनै हालत पनि लिन मिल्दैन। आइपिएस भनेर भनेको अमेरिकाको सैन्य गठबन्धन हो, त्यसको लिन मिल्दैन र अमेरिकाले आइपिएसको पार्ट होइन भनेर डिक्लेयर गर्नु पर्यो। डिक्लेयर गर्ने हो भने त्यसमा रहेका असमान शर्तहरू चाहिँ यति धेरै असमान शर्तहरू छन् कि अमेरिकाको निम्ति एमसिसीको कानुन पनि लागू हुने, एउटा कम्पनीको कानुन पनि लागू हुने चाहिँ, नेपालको निम्ति चाहिँ तपाईँको राष्ट्रिय कानुनहरू राष्ट्रिय संविधान समेत पनि निष्क्रिय हुने चाहिँ, यस्तो प्रकारको चाहिँ संरचना। अमेरिकाको निम्ति एमसिसीको निम्ति चाहिँ उसको शाखा कार्यालय खोलेर चाहिँ एमसिए शाखा कार्यालय खोलेर चाहिँ सुपरसेट सबैभन्दा माथि सुपरसेट गर्नुपर्ने, हैन। नेपाल सरकार र पार्लियामेन्ट चाहिँ त्यसको मातहतमा रहनुपर्ने, हैन।
भनेपछि सरकारको स्वार्थ के त यसलाई पारित गराउनुको पछाडिको स्वार्थ?
भनेपछि त अब यस्तो खालको चाहिँ असमान शर्तहरू रहेको हुनाले यी असमान शर्तहरूलाई चाहिँ समानतामा परिणत गरेर मात्रै, संशोधन गरेर मात्रै अगाडि बढ्न सकिन्छ भनेर चाहिँ स्थायी समितिले बकाइदाले निर्णय गरेको विषय हो, हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ त्यो चाहिँ तपाईँको त्यसपछि बसेको सेन्ट्रल कमिटीको मिटिङमा व्यापक रूपले कुरा उठ्यो। उठिसकेपछि एज it is रूपमा यो अनुमोदन गर्न मिल्दैन र कार्यदल बनाएर चाहिँ तपाईँको व्यापक रूपले कार्यदलको सिफारिसको आधारमा मात्रै चाहिँ यो अगाडि बढ्नुपर्छ भनेर चाहिँ भनेको अवस्था हो। कार्यदलले बनाएर कार्यदलले सिफारिस पनि ल्याइसक्यो, हैन। कार्यदलले जुन सुझावहरू लिएर आएको छ, 15-16वटा बुँदा सुझाव लिएर आएको छ, बेसिकली रूपले ठिकै सुझावहरू लिएर आएको चाहिँ छ,
सरकारको स्वार्थ चाहिँ के त अब यहाँले कसरी लिनुभएको छ कुरालाई?
हैन। अब यो सरकारको स्वार्थ के अथवा को पात्रको के कसो भन्नेतर्फ नजाउँ। पहिलो कुरा एमसिसी ठिक कि बेठिक भन्ने कोणबाट हेर्नु पर्यो, हैन। एमसिसीका प्रावधानहरू नेपालको राष्ट्रिय हित अनुकूल छ कि छैन भनेर हेर्ने कुरा विषय पर्यो, हैन। एमसिसीका प्रावधानहरू नेपालको राष्ट्रिय हित अनुकूल छ कि छैन भनेर हेर्नुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा जे गर्दा पनि हामीले विधिसम्मत ढङ्गले गर्नुपर्छ, संविधानसम्मत ढङ्गले गर्नुपर्छ, नेपालको राष्ट्रिय कानुनहरूको चाहिँ मा उल्लेखित व्यवस्था अनुसार गर्नुपर्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार गर्नुपर्दछ, अन्तर्राष्ट्रिय कानुनलाई पनि हामीले ध्यान दिनुपर्छ। यिनै कुराहरूको आधारमा हेर्ने हो। यिनै कुराहरूको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ सदनबाट अनुमोदन गर्ने चाहिँ कुरा चाहिँ मतलब विधिको चाहिँ हिसाबले हेर्दाखेरि कतैबाट पनि जस्टिफाई हुने देखिँदैन चाहिँ। अब तपाईँको के अरे पहिलो कुरा त कुनै पनि सन्धि सम्झौताहरू चाहिँ सदनबाट अनुमोदन गराउनका लागि चाहिँ त्यसैमा चाहिँ उल्लेख भएको हुन्छ चाहिँ, त्यसैमा सम्झौता गर्ने बेलामै यो चाहिँ पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्ने हो भन्ने कुरा त्यसैमा उल्लेख गरेका हुन्छ। तर यो सम्झौतामा त्यो उल्लेख छैन चाहिँ, त्यस कारणले गर्दाखेरि पनि सदनमा ल्याउनु पर्ने चाहिँ आधार देखिँदैन चाहिँ, हैन। त्यो सरकारले आफ्नो स्वेच्छाले आफ्नो खुसीले लिएर आउने कुरा बाहेक चाहिँ बाध्यकारी व्यवस्था सदनमै लैजानु पर्ने बाध्यकारी व्यवस्था सम्झौताको पार्टको रूपमा रहेको छैन चाहिँ, हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा अब करार सम्झौता भनेर भन्छौँ। करार सम्झौतालाई चाहिँ इन्टरनेसनल ट्रिटी अथवा इन्टरनेसनल ट्रिटीको रूपमा लिने गरेको देखिँदैन, हैन। र करार सम्झौताहरू त विश्वभरि थुप्रै मुलुकहरूले गरिरहेका हुन्छन्, हैन। तर त्यो सबै करार सम्झौताहरू अन्तर्राष्ट्रिय कानुन बन्दैन चाहिँ, बनेको रेकर्ड छैन, बनेको देखिँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ एउटा कन्ट्र्याक्टको रूपमा गरिएको सम्झौतालाई अन्तर्राष्ट्रिय सम्झौताको रूपमा, अन्तर्राष्ट्रिय सन्धिको रूपमा परिभाषित गर्नु चाहिँ यो अन्तर्राष्ट्रिय मूल्य मान्यताको दृष्टिकोणले पनि यो बेठिक छ भन्ने देखिन्छ।
जस्तो यो अब स्थायी समितिको बैठक फेरि पर्सिका लागि तय गरिएको छ, यो स्थायी समितिको बैठकले अहिले पार्टीभित्र देखिएका जति पनि विवाद वा अन्तर्सङ्घर्ष भनौँ वा जे छन् यी कुराहरू समाधान गरेर अगाडि बढ्न सक्ने सम्भावना के देख्नुहुन्छ?
अब पार्टीले नै अन्ततगत सोलुसन खोज्ने पार्टीले नै हो, पार्टी नै विचारको सेन्टर पोइन्ट हो। त्यसो भएको हुनाले मतभेद पनि पार्टीमै आउँछ, सोलुसन पनि पार्टीले नै खोज्छ। त्यसैले पार्टीकै विधि पद्धति प्रक्रिया, पार्टीको चाहिँ विधि विधान नियम पद्धति अनुसार गयौँ भने चाहिँ तपाईँको पार्टीले नै तपाईँको सबै प्रकारका समस्याहरू हल गर्न सक्छ।
तर त्यो विधि त देखिँदैन नि त है पार्टीभित्र त। जस्तो अहिले पार्टीले सरकार चलाउने कि सरकारले चाहिँ पार्टी चलाउने भन्ने अन्तर्सङ्घर्ष फेरि त्यो पनि देखियो।
अब यो विधि प्रक्रियाहरूमा त्यही त विधि प्रक्रियाहरूमा कहीँ मिचेको रहेछ, कहीँ गडबड रहेछ भने पनि त्यो पार्टीभित्रै छलफल गरेर पार्टीबाटै चाहिँ मतलब सोलुसन खोज्ने हुन्छ।
छ कि छैन त अहिले त्यो पार्टीभित्रको विधानअनुसार के छ?
अनि त्यही त त्यो चाहिँ पार्टीभित्र छलफल गर्ने हो।
होइन, अहिले समीक्षा त होला,
विधि मिचेका रहेछन्, विधि विपरीत गएका रहेछन् भने पनि पार्टीभित्रै छलफल गर्ने कुरा हो, त्यही छलफल गरेर हल खोज्ने कुरा हो।
पक्कै पनि यो विषयमा त स्थायी समितिमा त छलफल भयो होला नि त।
त्यही त त्यो त पार्टी भनेर भनेपछि त पार्टीमा त हरेक टाइपको विषयहरू उठ्छ, हरेक खालको एजेन्डाहरू उठ्छ होइन। ती विषयहरूमा परेका समस्याहरू बारेमा सबै विषयहरूमा छलफल हुन्छ।
विशेष गरी सरकारको समीक्षाका विषयमा के रह्यो?
अब सरकारको समीक्षा पनि हुन्छ, कुराकानी चल्छ, छलफल हुन्छ, कति सफल भयो कति विफल भयो, सफल हुन सकि सकेन, कुन दृष्टिकोणबाट गाइडेड भयो भएन, के हो कसो हो, सबै कुराहरू समीक्षाको रूपमा छलफल चल्छ।
जस्तो अहिले पार्टी अन्तर समस्या चलिरहँदाखेरि जुन पछिल्लो समय दुई छिमेकी देश विशेष गरी चीन र भारतका जुन एउटा एक हिसाबले सक्रियता जस्तो देखिन्छ, इन्ट्रेस्ट बढी भए जस्तो देखिन्छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, के छ?
अब यसमा दुईटा छिमेकीको सन्दर्भमा एउटै रूपमा क्याटेगोराइज गर्नु मिल्दैन, एउटै रूपमा पृष्ठभूमि पनि देखिँदैन, हिस्ट्री पनि देखिँदैन। त्यस्तो खालको चाहिँ उत्तरी छिमेकीको सन्दर्भमा त्यस्तो खालको कुनै पनि गतिविधिहरू देखिँदैन। मौन कूटनीतिको कुरा बाहेक चाहिँ अब कूटनीतिक सम्बन्ध बाहेक अरू त्यस्तो केही देखिँदैन। भेटघाटको कुरा गर्ने हो भने त भेटघाट त जो जसलाई जहाँ पनि गरिरहेका हुन्छ, भेटघाटको कुराको आधारमा मात्रै परिभाषित गर्न मिल्दैन चाहिँ। मुख्यतः डिसिसन मेकिङ प्रोसेसमा चाहिँ के गर्छ भन्ने कुरा हो चाहिँ होइन, त्यहाँनिर हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाइनाको सन्दर्भमा तपाईँको दक्षिणी छिमेकीसँग तुलना गर्न मिल्दैन भन्ने लाग्छ। दक्षिणी छिमेकीको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ कस्तो अवस्था हो भन्दाखेरि दक्षिणी छिमेकी मुलुक पनि तपाईँको समग्रतामा विश्व परिवेशमा हेर्ने हो भने ऊ पनि चाहिँ तपाईँको उत्पीडित राष्ट्र हो। लामो समयसम्म ब्रिटिसले कोलोनी कायम गरेको चाहिँ उत्पीडित राष्ट्र हो। त्यहाँ किसान छन्, मजदुर छन्, श्रमजीवी जनता छन्, सारा सारा छन्, उत्पीडित अवस्थामा चाहिँ छन्। तर ब्रिटिसले चाहिँ लामो समयसम्म कोलोनी कायम गरेर बनाएको चाहिँ जो ब्युरोक्रेसी छ, जो रुलिङ क्लास छ, त्यो रुलिङ क्लास चाहिँ कुन अवस्थामा हो त भन्दाखेरि पश्चिमा साम्राज्यवाद परस्त खालको रुलिङ क्लास हो। त्यसैले पश्चिमा साम्राज्यवाद परस्त खालको रुलिङ क्लास भएको हुनाले चाहिँ साम्राज्यवादीहरूले जे जे गर्छ त्यसको सिको गर्ने गर्छ, त्यसको चाहिँ पछाडि पछाडि लाएर त्यसको सिको गर्ने गर्दछ। अहङ्कारवाद प्रकट हुने, विस्तारवाद प्रकट हुने, एकाधिकारवाद प्रकट हुने होइन। एकाधिकार साम्राज्यवादको चाहिँ नेतृत्व त पश्चिमा शक्तिले गरिरहेका चाहिँ छन् होइन, त्यसको समग्र अगुवा गर्ने त होइन भारतीय शासकहरू चाहिँ। तर पनि चाहिँ तपाईँको त्यो नभए पनि चिन्तन प्रवृत्ति चाहिँ तपाईँको पश्चिमा साम्राज्यवादको सिको गर्ने, त्यसको मतलब त्यसको चाहिँ प्रोभोकेसनमा चाहिँ एक हदसम्म चल्ने खालका चाहिँ त्यहाँको रुलिङ क्लासमा चाहिँ त्यस्तो खालको ट्रेन्ड टेन्डेन्सीहरू चाहिँ छ होइन।
जस्तो हाम्रै पार्टी
त्यस कारणले त्यो ट्रेन्ड टेन्डेन्सीले गर्दाखेरि चाहिँ नेपालको आन्तरिक मामलामा चाहिँ होइन, कहिलेकाहीँ चाहिँ आन्तरिक मामलामा हस्तक्षेप गर्ने, सीमा अतिक्रमण गर्ने, कहिले के गर्ने कहिले के गर्ने, यस्तो खालका समस्याहरू चाहिँ टाइम टाइममा क्रिएट गरिरहन्छ र त्यो समस्याहरू क्रिएट गरिरहन्छ।
भनाइको मतलब हामीले यो भन्न मिल्छ होइन, आन्तरिक मामिलामा खेल्ने अवसर त फेरि कतै न कतै हामीले नै दियौँ कि यो कुरामा त समीक्षा हुनु जरुरत होला नि त।
हो, त्यसो भएको हुनाले आन्तरिक मामिलामा चाहिँ खेल्ने ठाउँ दियौँ भने त्यहाँ हामीले राष्ट्रिय आत्मसम्मानवादी गल्ती गरिरहेका हुन्छौँ। राष्ट्रिय आत्मसम्मानवादी गल्ती गर्यो भने खेल्ने ठाउँ पाउँछ। त्यस कारणले राष्ट्रिय आत्मसम्मानवादी गल्ती गर्नु हुँदैन चाहिँ होइन, राष्ट्रिय आत्मसम्मानवादी गल्ती गर्नु हुँदैन। राष्ट्रिय स्वाधीनताको पक्षमा हर हमेसा दृढतापूर्वक दिन जरुरी छ होइन। विगत कालको चाहिँ हिस्ट्री हेर्दाखेरि चाहिँ कतिपटक कैयौँ पटक चाहिँ तपाईँको नेतृत्व पङ्क्तिले चाहिँ नेतृत्वमा चाहिँ तपाईँको राष्ट्रिय आत्मसम्मानवादी चिन्तन प्रवृत्तिहरू देखाउनु परेको होइन चाहिँ। त्यो चिन्तन प्रवृत्तिले गर्दाखेरि खेल्ने ठाउँहरू नपाएका होइन। दक्षिणले पनि सँगसँगै खेल्ने ठाउँ पाएकै हो, पश्चिमले पनि खेल्ने ठाउँ पाएकै हो। र अहिलेको परिवेशमा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कतै न कतै साम्राज्यवाद परस्त चिन्तनले काम गरेको छ होइन। त्यो चिन्तनले गर्दाखेरि चाहिँ पश्चिमा साम्राज्यवाद पनि खेलिरहेका छन्, दक्षिणी शक्तिहरू पनि कुनै न कुनै रूपले खेलिरहेका चाहिँ छन्। त्यसो भएको हुनाले चाहिँ त्यसबाट हामी मुक्त हुन सक्छौँ सक्दैनौँ भन्ने कुरा नै अहिलेको चुरो कुरा हो। अहिलेको स्ट्रगलको मूल के प्रश्न नै त्यही हो। र उनीहरू खेल्ने क्रममा चाहिँ तपाईँको कसरी खेल्छन् त भन्दाखेरि चाहिँ एउटै सूत्रबाट 2तिर 3तिर 4तिर 10तिर खेलिरहेका हुन्छ होइन। र यो एउटा एक प्रकारले चाहिँ एउटा नाटकीय ढङ्गले पनि उनीहरू खेलिरहेका हुन्छ। अर्को शब्दमा त्यसलाई प्रोक्सी वार पनि भनेर भनिन्छ होइन, त्यस्तो पनि गरिरहेका हुन्छ होइन। विभिन्न कोणबाट विभिन्न एङ्गलबाट चाहिँ तिनीहरू मतलब खेलिरहेका हुन्छन्। जस्तो कसैलाई स्थापित गर्नु छ भने त्यसलाई म्याक्सिमम रूपले चाहिँ विरोध गरेर प्रोभोक गरिदिन्छ होइन। अब त्यो रूपले गरिदिने बित्तिकै चाहिँ नेगेटिभ ढङ्गले त स्थापित हुन्छ नि होइन। उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ अहिलेको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि पश्चिमा साम्राज्यवादी शक्तिहरू नेपाल लगायतका एसियाली मुलुकहरूमा, दक्षिण एसियाली मुलुकहरूमा एक सूत्रीय रूपमा चाहिँ चाइनाका विरुद्धमा घेराबन्दी गर्ने क्रममा केन्द्रित छन्। त्यसको लागि चीनसँग जोडिएका छिमेकी मुलुकहरूसँग चाहिँ सबैसँग सैन्य गठबन्धनमा लाग्ने तयारीमा चाहिँ छ, सैन्य गठबन्धनको तयारीमा छ। र सैन्य गठबन्धन गरेर मोर्चाबन्दी गरेर यो हिमालयन रेन्जमा चाहिँ चाइनाका विरुद्धमा युद्ध भड्काउने तयारीमा चाहिँ छ, युद्ध भड्काउने तयारीमा छ। त्यसको लागि चाहिँ नेपाल के अरे भारत लगायतका चाहिँ यहाँका शासकहरूलाई, यहाँका नेतृत्व पङ्क्तिलाई चाहिँ आफ्नो पल्टामा राखेर चाहिँ आफ्नो पक्षमा लिएर चाहिँ तपाईँको इन्डो पेसिफिकको गठबन्धनभित्र लिएर चाहिँ अनि त्यो गठबन्धनले चाहिँ तपाईँ चाइनाका विरुद्धमा मोर्चाबन्दी गर्ने र युद्ध लड्ने तयारीमा चाहिँ अहिलेको पश्चिमाको डिजाइन हो चाहिँ हो। ठिक यो डिजाइनमा लैजानका लागि चाहिँ एसियाली मुलुकहरूको बिचमा फुटाउन जरुरी छ, विभाजन गर्न जरुरी छ, होइन, विभाजन गर्न जरुरी छ। एसियाली मुलुकहरू इन्ट्याक्ट भयो, युनिफाइड भयो भने त पश्चिमाले खेल्ने ठाउँ त पाउँदैन त चाहिँ, होइन। त्यसमा पनि उसले के देखाएको छ त भने दक्षिण एसियामै सबभन्दा बढी खेल्ने ठाउँ पाइन्छ भनेर दक्षिण एसियामा झम्टिरहेको चाहिँ छ। दक्षिण एसियामा पनि कहाँ केन्द्रित गरेको छ त भने इन्डियामाथि झम्टिरहेको चाहिँ छ। किन भन्दा इन्डियालाई चाहिँ यो अभियानमा इन्डियालाई साथमा लिन सक्यो भने चाइनालाई साइड डाउन गराउन सकिन्छ, इन्डियालाई साथ लिन सकेन भने चाइनालाई साइड डाउन गराउन सकिँदैन भनेर चाहिँ उनीहरू इन्डियालाई सबभन्दा बढी टार्गेट इन्डियालाई बनाइरहेको छ। त्यस कारण इन्डो पेसिफिक भनेर नाम राख्नु पछाडि पनि कारण त्यो हो चाहिँ, र इन्डियालाई केन्द्रबिन्दु बनाइरहेको छ। इन्डियामा द्वैत मनस्थिति छ, शासकहरू तपाईँको रुलिङ क्लास चाहिँ पश्चिमाले ग्रुमिङ गरेर बनाएको हुनाले चाहिँ उनको चिन्तन दृष्टिकोण चाहिँ पश्चिमा परस्त छ, होइन। जनता चाहिँ किसान, मजदुर, महिला लगायतका अधिकांश जनता चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको व्यापार गर्नु पर्यो, आर्थिक लेनदेन गर्नु पर्यो, सहयोग माग्नु पर्यो, यता भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो, यी सबै सबै गर्नलाई त चाहिँ छिमेकी मुलुकको रूपमा चाइना नजिक रहेको हुनाले चाइनासँग सहयोग नलिकन हुँदैन, चाइनासँग सद्भावपूर्ण मैत्री सम्बन्ध नजोडिकन हुँदैन चाहिँ अरबौँको व्यापार चाइनासँग भइरहेको अवस्था छ चाहिँ। त्यस कारणले गर्दाखेरि भौतिक रूपले चाइनासँगको रिलेसन जोड्नुपर्छ भन्ने पक्षमा छ जनताको चेतना, शासकहरूको चेतना अमेरिकासँग जोड्नुपर्छ भन्ने चाहिँ छ। यो दो बाटोमा चाहिँ द्वैत मनस्थितिमा चाहिँ इन्डियाको कोर्स हिँडिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि पश्चिमाले के गर्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ इन्डियालाई उचाल्ने, सबै छिमेकीसँग झगडा पैदा गराइदिने, कहिले पाकिस्तानसँग झगडा पैदा गराइदिने, कहिले चाइनासँग, कहिले नेपालसँग, कहिले श्रीलङ्का, कहिले मालदिप्स, कहिले बङ्गलादेश, छिमेकीहरूसँग सबैसँग झगडा पैदा गराइदिने, झगडा पैदा गराइदिने र द्वन्द्व क्रिएट गरिदिने। त्यसो भयो भने इन्डियनहरू के हुन्छ त भन्दाखेरि आफ्नो ऊ कमजोर हुन्छ र उसको चाहिँ तपाईँको ठिक त्यही क्राइसिस परेको बेलामा चाहिँ अमेरिकाको इन्डो पेसिफिकको पोल्टामा आउँछ, होइन, पोल्टामा बाध्य भएर शरणमा आउँछ भन्ने उसको क्यालकुलेसन छ। त्यसको लागि चाहिँ तपाईँको इन्डियन फोर्स इन्डियालाई चाहिँ जतिसक्दो प्रोभोक गर्ने चाहिँ, कहिले पाकिस्तानका विरुद्ध प्रोभोक गर्ने, कहिले चाइनाका विरुद्ध प्रोभोक गर्ने, कहिले नेपालका विरुद्ध प्रोभोक गर्ने, यो प्रोभोक गरे गरी गर्छ चाहिँ। र यो क्षेत्रमा द्वन्द्व मचाउने कोसिस गरिरहेको छ। चाहे पाकिस्तानसँग पोहोर साल चाहिँ तपाईँको लडाइँ हुन सुरु, काश्मीरको मुद्दालाई लिएर धन्धनै लडाइँ हुन सुरु भएको थियो चाहिँ, होइन, पछिल्लो समयमा कुल डाउन गरायो। चाइनासँग दोकलाममा कहिले लडाइँ मचाउन कोसिस गरे, कहिले चाहिँ अरुणाचल प्रदेशमा लडाइँ मचाउन कोसिस गरे, कहिले चाहिँ लद्दाखमा लडाइँ मचाउन कोसिस गरे, तर पनि कुल डाउन गराउँदै गराउँदै वार्ता वार्ता शान्ति शान्ति भन्दै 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 लगेर चाहिँ कुल डाउन गराउँदै आइरहेको अवस्था छ। ठिक त्यस्तै गरिकन भारतीय शासकहरू चाहिँ नेपालसँग पनि चाहिँ होइन कालापानी लिपुलेख र चाहिँ तपाईँको चाहिँ लिम्पियाधुराको इस्युलाई लिएर चाहिँ नेपालसँग पनि एक प्रकारले द्वन्द्व मचाउन खोजिरहेको देखिन्छ, होइन, द्वन्द्व मचाउन खोजिरहेको देखिन्छ। त्यस कारणले यो क्षेत्रमा कसरी बिडम्बो मचाइदिने, कसरी द्वन्द्व मचाइदिने र पश्चिमा शक्ति केन्द्रहरूको अखडा बनाउने भन्ने लाइनमा चाहिँ काम गरिरहेको छ र त्यो लाइनमा यतिखेर भारतीय शासकहरू लागिरहेका चाहिँ छन्।
जस्तो अघिको
त्यस कारणले उहाँहरूको लाइन चाहिँ तपाईँको चाहिँ आफ्नो इन्टरनल आवश्यकताले भन्दा पनि चाहिँ होइन साम्राज्यवाद परस्त दृष्टिकोणको कारणले गर्दाखेरि उहाँहरू इरिटेट ढङ्गले त्यो ढङ्गले लागिरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो इस्यु जो पैदा भइरहेको छ र यसको काउन्टर गर्नका लागि हामीले कसरी जाने हो त भन्दाखेरि चाहिँ हामीले यतिखेर चाहिँ तपाईँको चाहिँ शान्ति शान्ति वार्ता वार्ता कूटनीति कूटनीति आदि भनेरै जानुपर्छ। अहिले चाहिँ तपाईँको अमेरिकाले वार चाहिरहेको छ, द्वन्द्व चाहिरहेको छ, युद्ध चाहिरहेको चाहिँ छ, ऊ त्यो रूपले गइरहेको छ भने हामी त्यसको ठिक विपरीत चाहिँ शान्ति शान्ति वार्ता वार्ता भन्दै जानुपर्छ। त्यसो गरेरै चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ एक प्रकारले इन्टरनेसनल सन्तुलन कायम राख्ने हो, मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने हो, मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्ने हो। त्यसैले यो कोर्सबाट हामी गएका छौँ भने हामीले देशभक्त बाटो लिइरहेका हुन्छौँ, राष्ट्रवादी बाटो लिइरहेका हुन्छौँ, होइन। जसरी भारतीय शासकहरू जान्छ त्यस्तै ढङ्गले चाहिँ हामी जान थाल्यौँ भने के हुन्छ त भन्दाखेरि त्यो अमेरिकी साम्राज्यवादको निम्ति चाहिँ ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन जान्छ।
जस्तो यो त यहीँनिर मैले भनेको एउटा विरोधाभास चाहिँ के देखियो भने सरकार यही पार्टमा एकातिर चाहिँ हाम्रो के भयो भने साम्राज्यवाद परस्त प्रवृत्ति चिन्तन पद्धतिले गर्दा एमसिसीको वकालत गर्ने एउटा समूह नेकपाभित्र देखा पर्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस
त्यहाँनिर चाहिँ ठ्याक्कै सरले भने जस्तै अर्कोतर्फ चाहिँ राष्ट्रवाद भनेर फेरि एकातिर चाहिँ साम्राज्यवादी शर्तहरू स्वीकार्ने र त्यो अर्थनीति त्यो रणनीतिमा हामी जाने, अर्कोतर्फ फेरि भारतसँग कुरा गर्दाखेरि राष्ट्रवादी बन्ने प्रवृत्ति, यो आफैमा परस्पर विरोधाभासी प्रवृत्तिलाई कसरी हेर्नुहुन्छ?
अब भारतीय विस्तारवादको विरोध गर्नुपर्छ, समग्र नीतिको विरोध गर्नुपर्छ, यसमा विवाद होइन। तर चाहिँ तपाईँको एक्सट्रिम रूपमा अतिरञ्जनापूर्ण ढङ्गले, अस्वाभाविक ढङ्गले चाहिँ तपाईँको चाहिँ विरोध भयो भने त्यहाँ पश्चिमा साम्राज्यवादको लाइन अन्तर्निहित छ है भनेर सोच्नुपर्छ, होइन? किनभने उसले त के गर्छ त भन्दाखेरि उसले त वार्ता गर्न दिँदैन, सहमति गर्न दिँदैन, संवाद गर्न दिँदैन, कूटनीतिक सम्बन्ध चाहिँ सहज ढङ्गले लैजान दिँदैन। चाहिँ उसले लैजान खोज्छ कसरी त भन्दाखेरि एक्सट्रिम रूपले द्वन्द्वमा लैजान खोज्छ। सकेसम्म भारत र नेपालको बिचमा युद्ध मचाउन खोज्छ, अहिले चाहिँ लडाइँ मचाउन खोज्छ, एक्सट्रिम रूपले लैजान खोज्छ। उता इन्डियातर्फ पनि त्यही रूपले तन्काइरहेको हुन्छ, नेपालतर्फ पनि त्यही रूपले तन्काइरहेको हुन्छ। दुईतिर तन्काएर चाहिँ तपाईँको प्रोक्सी वार क्रिएट गर्न कोसिस गर्छ उसले चाहिँ, त्यो रूपले कोसिस गर्छ।
भनेको हामीले यसलाई पनि त्यसकै कन्टिन्युसनमा बुझौँ
त्यस कारणले गर्दाखेरि त्यो राष्ट्रवादी बाटो होइन। त्यो चाहिँ प्रोक्सी वारको रूपमा एक्लै अर्कोलाई चाहिँ तपाईँको चाहिँ यो रूपले तन्काउने दिशातर्फ जो गयो भने त्यसले चाहिँ प्रकारान्तर रूपले के हुन्छ भन्दा जान वा अन्जानमा पश्चिमा साम्राज्यवादलाई फाइदा पुर्याइरहेको हुन्छ। त्यसो भएको हुनाले हामीले पश्चिमा साम्राज्यवादलाई कतैबाट पनि फाइदा पुग्न दिनु हुँदैन। त्यस कारणले अहिले चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको वार्ता वार्ता, शान्ति शान्ति, समृद्धि आदि भन्दै भन्दै चाहिँ कूटनीतिक सम्बन्ध उसले चाहिँ निषेध गर्न खोजे पनि, उसले चाहिँ तपाईँको पुरै चाहिँ नेपालमा युद्धै थोपर्न कोसिस गरेका रहेछन् भने पनि हामीले संयमता र धैर्यतापूर्वक दुईटा छिमेकी मुलुक हो, हामी वार्ता गर्न चाहन्छौँ, मैत्रीपूर्ण सम्बन्ध कायम राख्न चाहन्छौँ, विगत कालमा गरेका बेठिक खालका कार्यहरूलाई सच्याउन आग्रह गर्न चाहन्छौँ, सुधार गर्न आग्रह गर्न चाहन्छौँ। सीमा अतिक्रमण गरेको छ, सीमा अतिक्रमण गर्न पाइँदैन, त्यस छोड्नुपर्छ, हिस्ट्रीले बताउँछ, तथ्यहरूले बताउँछ भन्दै हामी संयमता र धैर्यतापूर्वक चाहिँ तपाईँको वार्ता वार्ता भन्दै जाने हो। अहिले चाइनाको चाहिँ कार्यनीति हेर्नुहोस् त, तपाईँको चाहिँ चिनको कार्यनीति तपाईँको यति धेरै पटक इन्डियाले चाहिँ न्यु खोजेर चाहिँ हस्तक्षेप गरिसके, होइन? कहिले डोकलाममा, कहिले चाहिँ अस्ति भर्खरै पनि सिक्किममा पनि चाहिँ त्यो रूपले गरे, कहिले चाहिँ लद्दाखमा, कहिले चाहिँ तपाईँ अरुणाचल प्रदेशमा, ठाउँ ठाउँमा न्यु खोज्या खोजै गरेका छ। त्यो घटना हेर्दाखेरि त युद्ध हुनुपर्ने हो अहिले चाहिँ। चाइना पनि त्यही रूपले गएको भए त युद्ध हुनुपर्ने हो अहिले चाहिँ, यो क्षेत्रमा त युद्ध हुनुपर्ने हो चाइना र इन्डियाको बिचमा चाहिँ। तर ऊ कसरी गयो त भन्दाखेरि ऊ शक्ति राष्ट्र त हो नि चाहिँ, शक्ति राष्ट्र भए पनि ऊ अहङ्कार पटक्कै प्रकट गरेन चाहिँ। उसले जहिलेसुकै पनि वार्ता वार्ता वार्ता, शान्ति शान्ति, कूटनीति कूटनीति सम्बन्ध भन्दै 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 लगेर चाहिँ यति कुल डाउन गराउँदै गराउँदै लग्यो कि चाहिँ, होइन, उता चाहिँ तपाईँ आन्तरिक रूपमा सीमाभित्र प्रवेश गरेर चाहिँ हस्तक्षेप गरेको छ, तैपनि वार्ता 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 भन्दै शान्तिपूर्ण वार्ता कूटनीति सम्बन्ध भन्दै भन्दै थमथुम गर्ने बाटो अप्नाइरहेको छ। किन अप्नाइरहेको छ, होइन भन्दाखेरि चाहिँ अहिले साम्राज्यवाद एग्रेसिभ रूपले जाने हो भने त के हुन्छ त भन्दाखेरि अमेरिकाले जे खोज्यो त्यही हुन जान्छ।
भने चाहिँ हामीले यसरी बुझौँ जस्तो
चाइना चाहिँ तपाईँ एग्रेसिभ रूपले चाहिँ इन्डियाले जसरी रोल खेल्यो त्यही ढङ्गले चाइना गयो भने त चाहिँ अमेरिकाले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ।
यसलाई सरल रूपमा भन्दाखेरि,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पनि के नीति अपनाउनु पर्छ त भन्दाखेरि चाहिँ हामी यतिखेर चाहिँ तपाईँको छिमेकीहरूसँगको सन्दर्भमा, एसियाली मुलुकहरूकोसँगको सन्दर्भमा, साउथ एसियाली मुलुकहरूको सन्दर्भमा हो उसले थिचोमिचो गरेका छ, हस्तक्षेप गरेका छ, सीमा अतिक्रमण गरेका छ, हिस्ट्रीदेखि नै पटक पटक चाहिँ नेपालमाथि चाहिँ हाइकम मचाउँदै आइरहेको छ। जतिसुकै हाइकम मचाएको भए तापनि, जतिसुकै दादागिरी गरेको रहेछ भने पनि हामीले संयमता र धैर्यतापूर्वक चाहिँ तिमीहरूले बेठिक गर्यो, तिमीहरूले गलत गरिरहेको छ भन्दै चाहिँ कूटनीतिक माध्यमबाट वार्ता गर्दै, संवाद गर्दै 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 त्यसको लागि जन्म तयार गर्दै लैजाने, त्यसलाई अन्तर्राष्ट्रिय बात बन्न तयार गर्दै लैजाने। हामी कूटनीतिको पक्षमा छौँ, संवादको पक्षमा छौँ, वार्ताको पक्षमा छौँ। वार्ताबाटै हामी हल निकाल्ने हो, सोल्युसन निकाल्ने हो चाहिँ। अहिले फौजी दम्ब कसैले पनि लिनु हुँदैन चाहिँ, अहङ्कार कसैले पनि लिनु हुँदैन भन्दै चाहिँ हामी त्यो ढङ्गले जनमत क्रिएट गर्दै जानुपर्ने हो नि त होइन। त्यो ढङ्गले नगइकन इन्डियाले जसरी न्यु खोज्छ त्यही ढङ्गले चाहिँ हामीले चाहिँ त्यो रूपले गर्न थाल्यौँ भने त अमेरिकी साम्राज्यवादले जे खोजिरहेको हुन्छ त्यही चाहिँ भइरहेको हुन्छ।
त्यही सजिलो रूपमा भन्दाखेरि नेकपा स्थायी कमिटीको बैठकको मुख्य एजेन्डा सरकारको समीक्षा र एमसिसी थियो। त्यो दुईटा अध्यक्षबीच कुरा हुँदाखेरि यसलाई स्थायी समितिमा लगेर जाउँ, दुईटाको बिचमा मात्रै सहमति नगरौँ भन्ने कुरा भएपछि स्थायी समितिको बैठक बस्यो र एमसिसीको प्रसङ्गमा छलफलको एजेन्डा आउनु अगाडि नै भारतका बारेमा जुन खालको अभिव्यक्तिहरू सार्वजनिक भयो र त्यसले पूर्ण रूपमा त्यो एक किसिमले हेर्ने हो भने स्थायी समितिको बैठक नै मोडिदियो, त्यसको बहस र छलफल नै अन्तै मोडिदियो।
निश्चित रूपमा।
यसको अर्थ त यहाँले भने जस्तो यो सम्पूर्ण कुरा साम्राज्यवादीहरूकै कतै न कतै अब डाइरेक्ट अथवा इन्डाइरेक्ट जे भने पनि उनीहरूको इसारामा हो भन्ने पुष्टि हुँदैन त?
अब उनीहरूकै इसारामा भनेर त भन्न नसकेला, तर हाम्रो चिन्तन दृष्टिकोणमा त्रुटि रह्यो भने अथवा साम्राज्यवाद परस्त खालको चिन्तन दृष्टिकोण रह्यो भने त्यो चिन्तन दृष्टिकोणलाई सहजै ढङ्गले क्यास गर्न सक्छ उनीहरूले। त्यो असचेत ढङ्गले किन नहोस्, सचेत हुनै परेन, असचेत ढङ्गले पनि क्यास गरिरहेको हुन्छ।
यहाँ क्यास गरे, यसमा चाहिँ क्यास गरे।
उदाहरणलाई मैले भने, म नै हो सम्पूर्ण, म नै हो सर्वेसर्वा, पार्टी सार्टी केही होइन, समूह केही होइन, संस्था केही होइन भन्ने प्रकारको चिन्तन भयो भने, म मलाई र मेरो लागि भन्ने चिन्तन भयो भने त्यसलाई उकाल्छ नि त उसले त। तपाईँ नै हो सम्पूर्ण भन्ने ढङ्गले जो उचाल्दै उचाल्दै चुच्ची टोपी लगाउँदै लैजान्छ चाहिँ, होइन। अनि त्यसो गर्दा गर्दै गर्दै के हुन्छ त भन्दाखेरि संस्था, समूह, समूहको विचार के छ, संस्थाको विचार के छ, लाइन के छ, नीति के छ, मतलब रहँदैन। म नै हो सर्वेसर्वा भन्ने कोणबाट जान्छ, म नै हो सम्पूर्ण भन्ने कोणबाट जान्छ, होइन। त त्यस कारण हामीमा रहेको व्यक्तिवाद, हामीमा रहेको अहङ्कारवाद, हामीमा रहेको आत्मकेन्द्रित व्यक्तिवाद, होइन, हामीमा रहेको राष्ट्रिय आत्मसंवादी चिन्तन धारालाई चाहिँ सजिलैसँग उनीहरूले चाहिँ नजानी त्यो ढङ्गले क्यास गरिरहेका हुन्छन्। त्यसैले हामीले सतर्कता अपनाउनु पर्ने भनेर भनेको चाहिँ हामीमा व्यक्तिवादी चिन्तन धारा रहेछ भने त्यो उसलाई फाइदा पुऱ्याउँछ है, हामी त्यो हुनु हुँदैन चाहिँ। हामी संस्थावादी, समूहवादी, समाजमुखी, वर्गमुखी, हामीले श्रमजीवी वर्गमुखी, श्रमजीवी जनतामुखी, नेपालमुखी हुनु पर्यो। नेपालमुखी ढङ्गले सोच्नु पर्यो, जनतामुखी भनेर सोच्नु पर्यो, चिन्तनमा त्यहाँ करेक्सन गर्नु पर्यो। हामीमा अहङ्कार चाहिँ मै हो संसारमा सबैभन्दा मै हो भन्ने खालको अहङ्कार रहेछ भने त्यो साम्राज्यवादको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। अहङ्कार लिनु भएन चाहिँ, होइन। हामी संस्था हो, देश हो, राष्ट्र हो, राष्ट्र नै सम्पूर्ण कुरा हो, होइन। भन्दै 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 त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो चिन्तनलाई हामीले त्यसरी चाहिँ करेक्सन गर्दै गर्दै लैजानु पर्यो, होइन। यसरी चाहिँ तपाईँको चिन्तनमा करेक्सन गर्न सक्यो भने खेल्ने ठाउँ पाउँदैन चाहिँ, होइन। चिन्तनमा करेक्सन गर्न नसक्ने बित्तिकै चाहिँ त चाहिँ उसले त सजिलैसँग खेल्ने ठाउँ पाउँछ चाहिँ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीभित्र विचारधाराको क्षेत्रमा छलफलको महत्त्व, बहसको महत्त्व भन्नु भनेको चाहिँ दुईटा विपरीत प्रकारको वर्गहरूको बिचमा, होइन, राष्ट्रिय स्वाधीनताको पक्षधर नेपाली जनता र राष्ट्रिय आत्मसम्मानवादी साम्राज्यवाद परस्त खालको चिन्तन धाराको दुईटा विचारको बिचमा वैचारिक अन्तर सङ्घर्ष तीव्र रूपले चलिरहन्छ र चल्नुपर्छ र त्यो अन्तर सङ्घर्षले नै रूपान्तरण गर्दै लैजाने हो, पार्टीलाई रूपान्तरण गर्दै लैजाने हो, देशलाई रूपान्तरण गर्दै लैजाने कुरा हो। त्यस कारणले कहीँ प्रब्लम देखा परेको छ भने विचारधारामै खोज्नुपर्छ, चिन्तनमै खोज्नुपर्छ। चिन्तनमा नखोजिकन अन्त अन्त हाँगा बिगा समातेर अन्त खोजेर चाहिँ हुँदैन,
भनेपछि यो सबै कुरा हेर्दाखेरि त एमसिसी पार्टी फुटको विभाजनको अथवा चाहिँ कम्युनिस्ट आन्दोलन कमजोर पार्ने एउटा अस्त्रका रूपमा पनि त हेर्न सकियो होइन, खतरा देखियो।
होइन। पार्ट पार्टमा अंश अंशमा हेर्दाखेरि त साम्राज्यवादले के गर्छन् के गर्दैनन् भन्ने कुरा त उसको वर्ग चरित्र हो, उसको सार्वभौम वर्ग चरित्र हो। एकाधिकार दलाल पुँजीवादको, विश्व एकाधिकार दलाल पुँजीवादको सार्वभौम वर्ग चरित्र हो कि त्यसले चाहिँ स्वाभाविकै ढङ्गले चाहिँ तेस्रो विश्वका मुलुकहरू अथवा उत्पीडित राष्ट्रका मुलुकहरूको सार्वभौम अधिकारलाई हस्तक्षेप नगरिकन चाहिँ विस्थापित नगरिकन उसको स्वार्थ सिद्ध हुँदै हुँदैन त, होइन। बाघ र बाख्राको चाहिँ दुई विपरीत खालको वर्ग छ, त्यो दुई विपरीत प्रकारको वर्गलाई बाख्रा नमारिकन त बाघको चाहिँ स्वार्थ सिद्ध हुँदै हुँदैन चाहिँ। त्यो त त्यस्तो नै हो। वर्गीय चरित्र, वर्गीय दृष्टिकोण भनेको त दुई विपरीत खालको वर्गीय दृष्टिकोण नै छ। त्यो दुई विपरीत खालको वर्गीय दृष्टिकोण भएको अवस्थामा स्वार्थहरू पनि त्यही रूपले चाहिँ दुई विपरीत खालका स्वार्थहरू चाहिँ छन्। नेपालको स्वाधीनताको रक्षा गर्न खोज्ने हो, उसको स्वार्थलाई चाहिँ हामीले के अरे आँखा चिम्लिनुपर्छ, उसको स्वार्थलाई अस्वीकार गर्नुपर्छ, होइन। उसको स्वार्थको साइडमा लाग्ने हो भने नेपालको स्वार्थलाई चाहिँ मिच्नुपर्छ चाहिँ, नेपालको स्वार्थलाई विस्थापित गर्नुपर्छ चाहिँ, होइन। वर्ग दृष्टिकोणले त त्यहाँ नलैजान्छ त।
यसको
त्यस कारणले गर्दाखेरि चाहिँ यो विश्व दृष्टिकोणमा हेर्ने दृष्टिकोणमै चाहिँ रहेका समस्याहरू, त्रुटिहरू, सीमाहरू, कमी कमजोरीहरू चाहिँ पैदा भइरहन्छन् टाइम टाइममा। ती विषयहरूले गर्दाखेरि हर हमेसा पार्टीभित्र अन्तर समस्या जरुरी परेको
मूल्य पार्टी फुट पनि हुनसक्छ भनेको मैले भनेको जस्तो एमसिसीको मूल्य पार्टी फुट पनि हुनसक्ने सम्भावना कतिको हुनसक्छ भने?
होइन। अब त्यो त चाहिँ तपाईँको साम्राज्यवादले त चाहिरहेकै हुन्छ, चाहिरहेकै हुन्छ। त्यसैले त्यसबाट हामीले बचाउनु पर्यो नि त। सर्वहारा आन्दोलनले तेस्रो विश्वका मुलुकहरूले उत्पीडित राष्ट्रको जुक्ति के हुनु पर्यो त, होइन। सर्वहारा आन्दोलनका कम्युनिस्टहरू, लिडरहरू, सर्वहारा नेताहरूको जुक्ति के हुनु पर्यो त भन्दाखेरि चाहिँ उसले डिसयुनिफाइड गराउन खोज्छ भने हामी कसरी युनिफाइड हुने, होइन। उसले विखण्डन गराउन खोज्छ भने हामी युनिफाइड कसरी हुने चाहिँ। कार्यनीति त कार्यदिशा त त्यही त हो त, होइन। त्यस कारणले गर्दाखेरि यो वर्ग सङ्घर्षका सार्वभौम नियमहरू चाहिँ शाश्वत नियमहरू चाहिँ हुन्। यी शाश्वत नियमहरू र सार्वभौम नियमहरूलाई ठिक ढङ्गले अङ्गीकार गर्ने बित्तिकै चाहिँ हामीलाई कसैले पनि प्रयोग गर्न सक्दैन, कसैले पनि दुरुपयोग गर्न सक्दैन। सार्वभौम नियमलाई हामीले ठिक ढङ्गले आत्मसाथीकरण गर्न नसक्ने बित्तिकै चाहिँ त कहिले कसैलाई प्रयोग गरिदिन्छ, कहिले कसैलाई प्रयोग गरिदिन्छ।
सर, अब थोरै हामी पछिल्लो यति घटनाक्रमलाई हेरौँ न। जस्तो अहिले पछिल्लो समय सरकारले संसद अधिवेशन अन्त्यको घटनालाई चाहिँ यहाँ कसरी लिएर चाहिँ एउटा पार्टीको प्रमुख सचेतक पनि यहाँ रहनुभयो, विशेष गरी यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यो चाहिँ तपाईँको अब सरकारलाई संसद चाहिँ समापन गर्ने, बैठक समापन गर्ने अधिकार त सरकारलाई छ, सिफारिस गर्ने अधिकार त छ। सरकारको सिफारिसको आधारमा राष्ट्रपतिले समापन गर्न सक्नुहुन्छ, कानुनी रूपले संवैधानिक रूपले त्यो अधिकार छ। र त्यो अधिकार कतिखेर कसरी प्रयोग गर्ने भन्ने प्रश्न हो। प्रयोग गर्ने सवालमा चाहिँ के हो भन्दाखेरि त्यो अधिकारलाई प्रयोग गर्दाखेरि अब मुलुकको परिस्थिति कस्तो छ, एजेन्डाहरू के छ, सदनमा एजेन्डाहरू कति पास गर्नुपर्ने छ छैन, के छ, अब सदनको प्रमुखता आखिर सभामुख हो, राष्ट्रिय सभाको अध्यक्ष हो होइन, उहाँहरूसँग परामर्श गर्ने, स्वतन्त्र दलहरू मल्टिपार्टी डेमोक्रेसी भएको हुनाले दलहरूसँग परामर्श गर्ने, तिनै कुराको आधारमा परामर्श गर्दै गर्दै गएर नै तपाईँको सदनको बैठकको समापन पनि गर्न सकिन्छ, अधिवेशनको आह्वान पनि गर्न सकिन्छ। यो सबै चाहिँ तपाईँ परामर्श गर्दै गर्दै गएर नै त्यो अधिकार प्रयोग गर्ने हो। त्यसरी प्रयोग हुँदै आइरहेको हो र विगत कालको प्र्याक्टिस हेर्दाखेरि त्यो ढङ्गले प्रयोग हुँदै आइरहेको अवस्था हो। तर विगत कालको त्यो चाहिँ प्र्याक्टिसलाई चाहिँ यतिखेर चाहिँ अवलम्बन भएको देखिँदैन चाहिँ। र के कारणले अवलम्बन गर्नु भएन त्यो चाहिँ उहाँहरूले जवाब दिने विषय हो, उहाँहरूले सोच्ने विषय हो। अब यहाँ कतिपयको तर्कहरू के छ भन्दाखेरि सदन अधिवेशन समाप्त गर्न पाए खण्डमा पार्टी फुटाउने अध्यादेश ल्याउन पाइन्छ भन्ने प्रकारको पनि कुरा हुनसक्छ। अब त्यस्तै गरिकन चाहिँ अरू कुनै चाहिँ त्यस्ता खालका अध्यादेशहरू चाहिँ केही तयारी थियो कि चाहिँ सदनलाई छलेर ल्याउनु पर्ने खालका चिजहरू केही थियो कि तिनीहरू ल्याउन खोजिरहेको थियो कि भन्ने पनि आशंकाहरू उठ्ने कुरा एउटा पाटो भए। तर जे भए पनि आखिर समापन गरिसकेका छ सदन चाहिँ। आगामी दिनमा यसबाट पाठ सिकेर चाहिँ तपाईँको सबैको आपसी सरसल्लाह र परामर्शको आधारमा गर्नुपर्छ। सदनमा सभामुखलाई, राष्ट्रिय सभा अध्यक्षलाई या पार्टीलाई छलेर गर्नुहुन्न भन्ने कुरा होइन। अब पार्टीको कुरा गर्ने हो भने त पार्टीको वल्लो कोठामा पार्टीको बैठक चलिरहेको थियो, स्थायी समितिको बैठक चलिरहेको थियो, सदन समापन गर्नु हुँदैन है, अहिले चाहिँ 22 गतेसम्म बैठक बोलाइसकेका छ, सरसल्लाह गरेर परामर्श गरेर गरे पनि त्यसपछि गर्नुपर्ने हुन्छ, अहिले हतार गर्नु परेन भनेर भनिरहेको पार्टीको बैठकमा त्यो भनिरहेको अवस्थामा चाहिँ पल्लो पल्लो कोठामा बसेर चाहिँ तपाईँको निर्णय जो भएको चाहिँ छ, त्यसले गर्दाखेरि चाहिँ अब अध्यक्षले चाहिँ यो हुँदैन त्यसो नगर्नुहोस् भनेर चाहिँ भन्दा भन्दै चाहिँ राष्ट्रपति कहाँ पठाइसक्यो भन्ने कुरा पुग्यो। राष्ट्रपति कहाँ पुग्दाखेरि चाहिँ राष्ट्रपतिबाट जारी गर्ने स्थितिमा गइसक्यो भन्ने प्रकारका कुराहरूले गर्दाखेरि चाहिँ यी कुराहरूले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसीको चाहिँ अङ्गीकार भएन कि, मल्टिपार्टी डेमोक्रेसीको अङ्गीकार भएन कि भन्ने खालको क्वेसन उठ्छ चाहिँ त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब यसबाट शिक्षा लिएर आगामी दिनमा शिक्षा लिएर सुधार गर्ने पाटो मात्रै हो। बितेको कुरा बितिसक्यो, बितेको कुरालाई समीक्षा गर्दै शिक्षा लिने, आगामी दिनमा त्यसो नहोस् भन्ने कुरामा शिक्षा लिने कुरा मात्रै हो।
जस्तो अहिले राष्ट्रिय महत्त्वको हिसाबबाट हेर्ने भने विभिन्न प्रकोपहरूका कुराहरूदेखि लिएर जनजीविकाका यावत सवालहरू पनि छन् यदि संसद रहेको खण्डमा, र यसका लागि कतै न कतै विशेष अधिवेशन बोलाउने भन्ने तयारी त्यस्तो पनि यदाकदा सुनिन्छ, दलहरू बिच पनि छलफल रहे भन्ने पनि छ, के ठ्याक्कै त्यस्तो के हो?
अब अधिवेशन बोलाउने भनेर भनेको विपक्षीहरूले कसैले बोलाउन चाह्यो भने बोलाउने कुरा अलग विषय भयो, उहाँहरूले बोलाउने कुरा अलग कुरा भयो। अब सत्तारूढ पार्टीको हिसाबले त सरकारले गर्ने कामहरूलाई ठिक बेठिक जे जस्तो गरे पनि चाहिँ तत्काललाई चाहिँ तपाईँको सरकारले गर्ने काम कारबाहीहरूको समर्थन गर्नुपर्ने हुन्छ।
जस्तो यति थोरै त्यो पार्टीको सरकारको समीक्षा बताइदिनुहोस् न। जस्तो अब ठ्याक्कै यो चाहिँ निष्कर्षमा अहिले जति पनि हामीले गफ गऱ्यौँ वा जति पनि बहसको तर्कहरू यहाँले जुन आफ्नो धारणाको राख्नुभयो, सारमा भन्दा ठ्याक्कै सरकारको काम कारबाहीलाई समीक्षागत रूपमा हेर्दा ठ्याक्कै सब भन्नुहोस् न, कसरी लिनुहुन्छ यहाँले?
होइन, सरकारको कुराको बारेमा त समीक्षा गर्नुपर्छ भनेर एजेन्डै चढेको छ, पार्टीभित्र कार्यसूची नै बनेको चाहिँ छ। त्यसो भएको हुनाले कार्यसूची नै बनेको हुनाले त्यही कार्यसूची अन्तर्गत छलफल चल्ने क्रममा नै छलफल चलाउँला भन्ने लाग्छ। अहिले सार्वजनिक रूपले त्यस्तो छलफल चलाइरहनु पर्ने विषय हो भन्ने लाग्दैन। अहिले हामीले थ्योरिटिकली रूपले कुरा गर्ने कुरा हो। थ्योरिटिकली रूपले मैले धेरै कुराहरू गरेँ, दृष्टिकोणको कुराहरू गरेँ, विश्व दृष्टिकोणको कुराहरू गरेँ। विश्व दृष्टिकोणको आधारमा चाहिँ चाहे पार्टी सञ्चालनको मामलामा होस्, चाहे सरकार सञ्चालनको मामला होस्, चाहे सदन सञ्चालनको मामला होस्, सबै ठाउँमा चाहिँ तपाईँको हरेक कार्यशैलीमा, हरेक कार्य पद्धतिमा चाहिँ विश्व दृष्टिकोणले चाहिँ काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो विश्व दृष्टिकोणको बारेमा चाहिँ हामीले प्रस्तुता गर्ने कुरामै हाम्रो जोड बल त्यो हुनुपर्छ, सार्वजनिक बहस त्यसैमा केन्द्रित हुनुपर्छ। अरू चाहिँ पर्टिकुलरली को कहाँ के कसो भन्ने विषयमा चाहिँ यो पार्टीभित्रको मामला पार्टीभित्रै छलफल चल्ने विषय हो, सार्वजनिक रूपले छलफल चलिरहनु पर्ने विषय परेन भन्ने लाग्छ।
हस्, धन्यवाद। के छ सर?
हस्।